दुर्गा प्रसाइले आफूहरूको सक्रियता देखेर सरकार अतालिएको र आफूहरूलाई नजरबन्द गर्ने योजना बनाइरहेको दावी गरेका छन्। तर पनि आफू नडराउने, चैत 15 गतेको प्रदर्शनमा सशक्त भएर लाग्ने प्रतिबद्धता उनले जनाएका छन्। सरकार अतालिएको छ, मलाई नजरबन्द गर्ने सम्मको योजना बुन्दैछ। म डराउँदिन, भाग्ने छैन, विचलित हुने छैन। तपाईहरू पनि ऊर्जावान भएर यो आन्दोलनमा सहभागिताका लागि सादर अनुरोध गर्दछु, प्रसाइले भनेका छन्। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले बिहिबार अपिल जारी गरी चैत 15 गते काठमाडौँमा प्रदर्शन गर्ने, 17 गते थप आन्दोलनको घोषणा गर्ने र 21 गतेदेखि सशक्त प्रदर्शन गर्ने जनाएको छ। संयोजक सुवेदीले जारी गरेको अपिलमा संवैधानिक राजसंस्था सहित हिन्दू अधिराज्य पुनर्स्थापना, संघीयता खारेजी, भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि अभियान थालेको उल्लेख छ। उनले नेपाली जनताको चाहना राजतन्त्र अथवा राजाको शासन होइन, राजनीति भन्दा माथिको अभिभावकीय भूमिकाको संवैधानिक राजसंस्था भएको जिकिर गरेका छन्।
एचटिसी मिडिया, सञ्चार क्षेत्रमा नयाँ आयाम।